Hello students, again welcome back. म जयन्त शेखर गुप्ता, तिमीहरूको केमिस्ट्री ट्युटर। आज अब हामी फिजिकल केमिस्ट्रीको एउटा च्याप्टर केमिकल इक्विलिब्रियम भन्ने पढ्न गएको छौँ। अब हेर, यसमा बढी कुराहरू छैन, सिम्पली कन्सेप्टहरू बुझ्यो भने फर्मुला चाहिँ मेन त्यति बुझ्यो भने सकिन्छ यसको बारेमा चाहिँ। अब हेर, यसमा चाहिँ के हुन्छ, केमिकल इक्विलिब्रियममा एउटा के हुन्छ, एक्टिभ मास भन्ने हुन्छ के, active mass of pure liquid। Active mass of pure liquid चाहिँ जहिले पनि is taken as unity। Active mass चाहिँ प्योर लिक्विडको चाहिँ के हुन्छ, always is taken as unity भनेपछि यसको एक्टिभ मास कति हुन्छ, 1 हुन्छ। र नेक्स्टमा अर्को के हुन्छ हाम्रो ल अफ केमिकल इक्विलिब्रियम। यसको ल चाहिँ एउटा मेन टपिक र फर्मुला चाहिँ हो, law of chemical equilibrium। अब यसमा के हुन्छ, कुनै पनि हाम्रो एउटा रियाक्सन भइरहेछ, फर अ रियाक्सन। अब एउटा कुनै रियाक्सन भइरहेछ, जस्तो हाम्रो ए प्लस बी र यसको मोल्सहरू स्मल ए र स्मल बी, र यसले के दिइरहेछ, यो बाइट रिभर्सिबल या रिभर्सिबल रियाक्सन हुनसक्छ या नहुन पनि सक्छ। त्यसमा चाहिँ के हुन्छ हाम्रो small c plus small d plus capital D। यस्तो हाम्रो यदि कुनै रियाक्सन छ त्यति बेला चाहिँ हाम्रो के हुन्छ, equilibrium constant। Law of chemical इक्विलिब्रियमले के दिन्छ, equilibrium constant, that is यसलाई चाहिँ हामीले केसीले डिनोट गर्छौँ। र यसको फर्मुला चाहिँ के हुन्छ, कन्सन्ट्रेसन अफ सी को पावर मोल्स अनि कन्सन्ट्रेसन अफ डी यसको power small d whole divided by concentration of A यसको power A, concentration of B यसको पावर बी। यो चाहिँ हाम्रो के भयो, इक्विलिब्रियम कन्सट्यान्टको फर्मुला भयो। ओके, बट यसमा के हुन्छ, यो फर्मुलामा यदि हाम्रो होमोजिनियस ग्यासियस फेज भयो भने त्यति बेला चाहिँ molar concentration is proportional to the partial pressure at constant pressure। र हाम्रो यो भएर का अब यहाँनिर चाहिँ हाम्रो अब यदि हाम्रो के हुन्छ, इक्विलिब्रियम कन्सट्यान्ट निकाल्नु छ कति बेला, एट कन्सट्यान्ट या पार्सियल प्रेसरमा, त्यति बेला चाहिँ यसको हाम्रो फर्मुला के हुन्छ, यसको के हुन्छ, पार्सियल प्रेसर अफ सी को power C, partial pressure of D यसको पावर डी, अनि whole divided by partial pressure of A यसको पावरमा small a, partial pressure of B यसको पावरमा स्मल बी। अब यहाँबाट there four KP बराबर यहाँनिर के हुन्छ, केसी टाइम्स आरटीको पावर यहाँनिर के हुन्छ, डेल एन। यो हाम्रो केपी र केसीको रिलेसन पनि सोधिन्छ, त्यति बेला चाहिँ यो फर्मुला तिमीले भन्ने हो र टिक लाउने त्यहाँनिर। र यहाँनिर हाम्रो यो डेल एन भनेको के हुन्छ, C plus D minus A plus B। र यहाँनिर हाम्रो यो क्यापिटल आर भन्ने चाहिँ थाहा छ, ग्यास कन्सट्यान्ट हो, ग्यास कन्सट्यान्ट जसको चाहिँ भ्यालु हाम्रो कति हुन्छ, 0.00821 liter ATM per degree Celsius per mole। यसको चाहिँ यो युनिट भयो र यसको भ्यालु चाहिँ 0.00821 is the gas constant's value। Okay, ल अब अर्को नेक्स्टमा अब के हुन्छ, यदि इक्विलिब्रियम कन्सट्यान्ट जुन हाम्रो यो इक्विलिब्रियम कन्सट्यान्ट केसी थियो, यसको भ्यालु चाहिँ इक्विलिब्रियम कन्सट्यान्टको भ्यालु हाम्रो के हुन्छ, ग्रेटर देन 1 भयो भने त्यति बेला चाहिँ के हुन्छ, हाम्रो forward reaction is more favorable। त्यति बेला चाहिँ forward reaction is more favorable। र यदि हाम्रो यही केसी इक्विलिब्रियम कन्सट्यान्टको भ्यालु लेस देन 1 भयो भने त्यति बेला के हुन्छ, backward reaction is more favorable, backward reaction is more favorable। Okay, र यसको भ्यालु हाम्रो यदि 1 भयो भने, इक्विलिब्रियम कन्सट्यान्टको भ्यालु 1 आयो भने त्यति बेला चाहिँ both equally favorable, both equally favorable, both equally favorable। र अब यदि हाम्रो कुनै यदि इनर्ट ग्यास छ, if an inert gas is added in the reaction, यदि हाम्रो कुनै पनि यदि रियाक्सनमा हाम्रो के हुन्छ, कुनै पनि रियाक्सनमा हाम्रो कुनै यदि इनर्ट ग्यास एड गर्यो भने, इनर्ट ग्यास एड भयो भने, इनर्ट ग्यास चाहिँ हाम्रो एड हुँदाखेरि त्यति बेला चाहिँ हाम्रो के हुन्छ, जस्तो हेर N2 plus H2 हुँदाखेरि यसले के दिन्छ हाम्रो NH3 ammonia दिन्छ। र यसको हाम्रो अब यसलाई यसमा त ब्यालेन्स गर्नुपर्छ अलवेज। अब यहाँनिर हेर, N2 दुईवटा एन छ हाम्रो, यो भइहाल्यो, यहाँनिर जान्छ 3। यो भने चाहिँ अब यो के हो? At constant volume, at constant volume, यसको कन्सट्यान्ट भोल्युममा। त्यसपछि चाहिँ यसको then equilibrium remains unaffected. यसको इक्विलिब्रियम चाहिँ its equilibrium remains unaffected. यसको इक्विलिब्रियम चाहिँ एफेक्ट हुँदैन, रिमेन्स अनएफेक्टेड। ओके, र अब जुन मैले एक्टिभ मास अघि भनिरहेको थिएँ, active mass of pure liquid चाहिँ के हुन्छ? अलवेज युनिटी हुन्छ। र यसको फर्मुला चाहिँ एक्टिभ मासको फर्मुला के हुन्छ? Number of moles whole divided by volume in liters, that is यसको युनिट भनेपछि moles per liter is its unit, moles per liter is its unit. र एक्टिभ मास अफ ग्यास, अब यो active mass for gas is equal to partial pressure. जति ग्यासको पार्सियल प्रेसर हुन्छ त्यति चाहिँ हाम्रो एक्टिभ मास पनि हुन्छ, पार्सियल प्रेसर। र active mass for pure liquid त अगाडि नै भनिसकेँ तिम्रो, प्योर लिक्विड कति हुन्छ? Unity, that is 1। र हाम्रो के हुन्छ फोर सोलिड, सोलिडको लागि के हुन्छ? यसको पनि हाम्रो के हुन्छ? Is taken as unity, 1 नै हुन्छ। र रेट अफ रियाक्सन, अब हाम्रो कुनै पनि रियाक्सनमा रेट त हुन्छ, त्यसको रियाक्सनको rate of reaction is directly proportional to active mass of reactants, active mass of reactants, active mass of reactants. हाम्रो कुनै पनि रियाक्सनको रेट चाहिँ के हुन्छ? त्यसको एक्टिभ मास कति छ, त्यसको रियाक्टेन्टको एक्टिभ मास कति छ, त्योसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। र अब एउटा हामी ली च्याटलियर्स प्रिन्सिपल, त्यसको चाहिँ एप्लिकेसनहरूको बारेमा पढ्छौँ। Application of Le Chatelier's principle, Chatelier's principle. हेर अब हाम्रो ली च्याटलियर्स प्रिन्सिपलको एप्लिकेसनमा सबभन्दा सुरुमा के छ? Melting of ice, melting of ice. यसमा चाहिँ के हुन्छ? फिजिकल इक्विलिब्रियम, फिजिकल इक्विलिब्रिया या इक्विलिब्रियम। ओके, र यसमा चाहिँ के हुन्छ? हाम्रो यो आइस चाहिँ मेल्ट भएर हाम्रो वाटरमा जान्छ र यसले एक्स किलो क्यालोरी चाहिँ हिट जान्छ। यसको चाहिँ हाम्रो के हुन्छ? आइसको ग्रेटर भोल्युम हुन्छ र वाटरको हाम्रो के हुन्छ? Less volume. र यसमा चाहिँ हाम्रो के हुन्छ? फेभरेबल कन्डिसन, फेभरेबल कन्डिसनहरू चाहिँ के के हो? फर्स्टमा यसको फेभरेबल कन्डिसन भनेपछि हाई टेम्परेचर, हाई टेम्परेचर र सेकेन्डमा के हुन्छ? हाई प्रेसर। चाहिँ मेल्टिङ अफ आइसको चाहिँ हाम्रो फेभरेबल कन्डिसन भइहाल्छ। नेक्स्टमा के छ अर्को? बोइलिङ अफ वाटरमा चाहिँ हाम्रो यस यो एप्लिकेसन अफ ली च्याटलियर्स प्रिन्सिपल हुन्छ। Boiling of water, boiling of वाटरमा हेर यसमा के भइरहेको छ? वाटर चाहिँ हाम्रो बोइल भइसकेपछि के हुन्छ? हाम्रो भेपरमा जान्छ र एक्स किलो क्यालोरी चाहिँ हिट हुने हो। र हाम्रो वाटरको चाहिँ भोल्युम के हुन्छ? लो भोल्युम हुन्छ र भेपरको चाहिँ ग्रेटर भोल्युम। र यसको पनि हाम्रो के हुन्छ? Favourable condition. र यसको फेभरेबल कन्डिसन चाहिँ के के हुन्? फेभरेबल कन्डिसन्सहरू, फेभरेबल कन्डिसन त्यस्तै हाम्रो के हुन्छ? हाई टेम्परेचर त्यसमा पनि थियो, यसमा पनि हाई टेम्परेचर, तर प्रेसर चाहिँ यहाँनिर के हुन्छ? लोवर प्रेसर हुन्छ। ओके, ल नेक्स्ट, अब यसमा चाहिँ के छ? हामीले यदि प्रेसर इन्क्रिज गर्यो भने, प्रेसर इन्क्रिज गर्यो भने र हाम्रो टेम्परेचर चाहिँ के हुन्छ? डिक्रिज गर्यो भने त्यसलाई चाहिँ के गर्छ? Favours the solubility of gas, favours the solubility of gas. कसमा? In liquid, in liquid. यसले के गर्छ? यदि प्रेसर बढी भयो भने र टेम्परेचर कम भयो भने हाम्रो त्यसले फेभर के गर्छ? Solubility of gas in liquid. लिक्विडमा चाहिँ ग्यासको सोलुबिलिटीलाई फेभर गर्छ। किन? किनभने एज भोल्युम अफ ग्यास, ग्यासको चाहिँ भोल्युम के हुन्छ? डिक्रिजेस अन डिसोल्युसन। हाम्रो डिसोल्युसन हुँदाखेरि ग्यासको भोल्युम चाहिँ के हुन्छ? डिक्रिज हुन्छ।
ओके, ल अब यहाँनिर अलिकति इक्जाम्पलहरू छ, त्यसले के चाहिँ के के गर्छ त्योहरू बारेमा पढौँ र हाम्रो लास्ट एउटा टपिक हुन्छ त्यो पढाउँछु। अब यहाँनिर के छ, H2 plus Cl2, यो दुइटै के हो हाम्रो ग्यास, यो पनि के हो हाम्रो ग्यास। योबाट रियाक्सन भएर हाम्रो जुन हाम्रो HCl आउँछ त्यो पनि हाम्रो के हुन्छ, ग्यास हुन्छ। यसमा चाहिँ के हुन्छ, no effect of change in pressure. यसमा चाहिँ के हुन्छ, no effect of change in pressure. यदि प्रेसर चेन्ज गर्यो भने यसमा चाहिँ कुनै इफेक्ट हुँदैन। नेक्स्ट अर्को हेर, N2O4 छ, यसलाई चाहिँ रियाक्सन गराउँदाखेरि हाम्रो NO2 दिन्छ। यो हाम्रो ग्यास हो र यो पनि हाम्रो के हो, ग्यास हो। र यसले के गर्छ, हाम्रो favourable at low pressure, pressure low भयो भने त्यति बेला चाहिँ यो फेभरेबल हुन्छ। नेक्स्ट वान is हाम्रो सल्फर डाइअक्साइडसँग अक्सिजनको रियाक्सन, यो पनि ग्यास भयो, नेक्स्टमा यो पनि ग्यास भयो, यो दुइटै रियाक्सन गर्दाखेरि हाम्रो SO3 दिन्छ, that is also a gas and it is favourable at high pressure. यो चाहिँ प्रेसर हाई भयो भने हाम्रो फेभरेबल हुन्छ। र एउटा लास्ट के छ, PCl5लाई टुक्र्याउँदाखेरि यहाँबाट के दिन्छ, PCl3 plus Cl2, all are gases, all are gases. यो चाहिँ हाम्रो फेभरेबल कति हुन्छ, favourable at low pressure, pressure low भएको बेलामा चाहिँ यो फेभरेबल हुन्छ। र अब एउटा के छ हाम्रो यसको लास्ट टपिक, हाम्रो इक्विलिब्रियम चाहिँ कतातिर हुन्छ, सिफ्ट हुन्छ, shifting of equilibrium on different condition, on different condition. यहाँनिर म एउटा फोटो एट्याच गर्छु ल, वेट अ मिनट। ल अब यसमा के छ हाम्रो shifting of equilibrium on different condition. हाम्रो कन्डिसनहरू डिफ्रेन्ट हुँदाखेरि त्यति बेला चाहिँ हाम्रो इक्विलिब्रियम चाहिँ कतातिर सिफ्ट हुन्छ। यदि हाम्रो रियाक्टेन्टको एडिसन भयो भने त्यति बेला चाहिँ हाम्रो रियाक्सन केतातिर, फरवार्डतिर सिफ्ट हुन्छ र रियाक्टेन्ट हटाउँदाखेरि ब्याकवर्डतिर सिफ्ट हुन्छ। नेक्स्टमा प्रोडक्ट एडिसन गर्दाखेरि ब्याकवर्ड रियाक्सन डाइरेक्सन, अनि प्रोडक्ट चाहिँ हटाउँदाखेरि चाहिँ यहाँ चाहिँ प्रोडक्ट एडिसन गर्दाखेरि हाम्रो ब्याकवर्ड डिरेक्सनमा गयो र प्रोडक्ट चाहिँ हाम्रो रिमुभ गर्दाखेरि चाहिँ फरवर्ड रियाक्सनमा गयो। र यदि हाम्रो टेम्परेचर चाहिँ इन्क्रिज गर्यो भने, टेम्परेचर इन्क्रिज गर्दाखेरि त्यो हाम्रो रियाक्सन के हुन्छ, इन्डोथर्मिक रियाक्सन हुन्छ, that is hit बढी हुन्छ। र टेम्परेचर घटाउँदाखेरि त्यति बेला चाहिँ हाम्रो एक्जोथर्मिक रियाक्सन हुन्छ। र अर्को के छ हाम्रो प्रेसर इन्क्रिज गर्दाखेरि हाम्रो के हुन्छ, less volume or less number of moles of gases side. हाम्रो ग्यास साइडमा चाहिँ के भोल्युम कम हुन्छ या त्यसको मोल चाहिँ कम हुन्छ। र प्रेसर हाम्रो कम भयो भने त्यसलाई हाई भोल्युम, जस्ट अपोजिट भनिदिउँ, हाई भोल्युम या मोर नम्बर अफ मोल्स। र अर्को के छ, क्याटालिस्टको हाम्रो इन्क्रिज अर डिक्रिज हुँदाखेरि no change in position of equilibrium. इक्विलिब्रियममा चाहिँ हाम्रो क्याटालिस्टले चाहिँ केही चेन्ज चाहिँ गरेन, it only changes rate of the obtaining equilibrium. र यदि इनर्ट ग्यास पनि हाम्रो कन्सटेन्ट प्रेसरमा एडिसन गरेर छ त्यति बेला चाहिँ high volume or more number of moles चाहिँ के हुन्छ, इन्क्रिज हुन्छ। र कन्सट्यान्ट भोल्युममा चाहिँ भने नो चेन्ज चाहिँ हुन्छ। यो त हामीले अगाडि पनि पढाएको थियौँ। ओके, ल यसमा क्वेसनहरू यस्तैहरू हो, पढ्नु पर्ने यति कुराहरू हो। अब यसमा चाहिँ क्वेसनहरू केही त्यस्तो गाह्रो छैन, हेर्नु, त्यस्तो केही गाह्रो लाग्यो भने मलाई भन्नु। ओके, ल thank you guys.